नमस्ते दर्शकवृन्द, दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी फरक विधामा संवाद गर्न गइरहेका छौँ। अशोक शर्मा भट्ट गोर्खा निवासी हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँ माओवादी विद्रोहको बेलामा, माओवादीले सञ्चालन गरेको जनयुद्धको बेलामा गम्भीर दायित्व बोकेर धेरै किसिमका घटनाहरूमा संलग्न भएको एकजना नेता पनि हुनुहुन्थ्यो। तर उहाँलाई त्यो सशस्त्र आन्दोलन चलिरहेको बेलामा उहाँले धेरै किसिमका जोखिमहरू पार गरेर बचेर उहाँ निस्किनुभयो र उहाँलाई यस्तो लाग्यो एउटा पोइन्टमा आइसकेपछि कि यो जिन्दगी यो क्षेत्रमा खर्च गर्नु भनेको जिन्दगीको अपमान हो, व्यर्थ हो भन्ने लाग्यो र उहाँ अचानक अध्यात्ममा प्रवेश गर्नुभयो र अहिले उहाँ केही समयदेखि हठयोगको अभ्यास गर्दै हुनुहुन्छ। गुरु गोरखनाथको पथलाई मानेर उहाँ त्यसको साधनामा हुनुहुन्छ र यो अहिलेको अवस्थामा अहिलेको राजनीतिबाट नेपाल देश नै अपमानित भइरहेको छ। यसलाई चाहिँ हाम्रो वैदिक सनातन धर्म संस्कृति अनुसार यसको सम्मान हुनुपर्छ, यसको महत्त्व बढाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ र उहाँहरू न्यू भिजन नेपाल भन्ने एउटा अभियानको नेतृत्व गर्दै यसै क्षेत्रमा काम गरिरहनुहुन्छ। हामी उहाँसँग यिनै विषयमा कुरा गर्नेछौँ। अशोकजी, यहाँलाई दृश्य टिभीको संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद, यहाँलाई जुन अवसर दिनुभयो मलाई, यसको लागि म हृदयदेखि आभारी छु र समस्त दृष्टि टेलिभिजन हेरेर बस्नुहुने मेरा आदरणीय व्यक्तित्वहरू, दर्शक श्रोता सबैलाई मेरो प्रणाम छ।
अशोकजी, यहाँ चाहिँ युवा अवस्थामा राजनीतिको चर्को दौडधुपमा हुनुहुन्थ्यो होइन? जोखिमसँग लड्दै भिड्दै यहाँले राजनीतिमा धेरै लामो समय व्यतीत गर्नुभयो युवा अवस्थामा। अचानक तपाईँ मोडिएर यता अध्यात्मतिर धर्म संस्कृतिको क्षेत्रमा मोडिनुभयो। कस्तो प्रेरणाले, के कारणले तपाईँलाई यसरी अचानक मोड्यो?
मलाई यो विषयमा के लाग्छ भन्नु होला भने मेरो भूमिको प्रेरणा हो, मेरो परिवारको प्रेरणा हो र त्यति बेलासम्म मान्छे भड्किन्छ जति बेलासम्म उसले आफ्नो गन्तव्य भेट्दैन। म त्यस्तै रूपमा भड्किँदै थिएँ र जति बेला मेरो जस्तो हामी बाहिर बोल्दा बाहिरी आवाज छ, त्यस्तै हृदयभित्र पनि आवाज हुन्छ। त्यो ध्वनिले मेरो तरङ्ग जहाँ भेट्यो म त्यहाँ रोकिएँ। मैले मान्छेको जीवनमा केही न केही सङ्घर्ष या उतार चढाव बिना विकास पनि हुँदैन, विनाश पनि हुँदैन। जसले जीवन छँदैमा बुझ्छ उसले केही अनुभूतिहरू अरूलाई पनि दिन सक्छ। जसले जीवन छँदा बुझ्दैन या चाहिँ शारीरिक रूपमा अशक्त भइसकेपछि बुझ्छ, उसले चाहिँ आफै अनुभूति गर्छ, अरूलाई समाजलाई केही पनि दिन सक्दैन। त्यो हुँदा मलाई लाग्ने कुरा चाहिँ अब जे कुरा मैले अनुभूति गरेँ त्यसबाट नयाँ पाठ सिक्नुपर्छ र समाजको लागि मेरो यो जीवन समाजको लागि पनि समर्पित हुनुपर्छ। मैले भोगेको कुरा कसैलाई सिकाउन सकिनँ या प्रेरणाको रूपमा दिन सकिनँ भने मेरो जीवनको पनि त अस्तित्व छैन। नत्र भने समस्त अहिलेसम्म मान्छेले सीमित केही मानव महामानवहरू मानवहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूसँगै आफ्नो जीवनमा लिएका चिजहरूलाई समाजलाई पनि दिनुभयो र थुप्रै त्यस्ता मान्छेहरू छन् जो समाजमा जन्मिए गए र उनीहरूको उल्लेखनीय परिवर्तन केही भएन, या आफ्नो चुलो जलाउने र आफ्नो सुविधा सम्पन्नको लागि भन्दा अरू केही भएको छैन भने मलाई त्यस्तै जीवन त किन चाहियो र? यो समाजको लागि पनि त मेरो उद्देश्य त हुन्छ। त्यो भेट्ने मार्गमा मलाई लाग्छ मेरो भूमिले, मेरो संस्कारले मलाई त्यहाँ जोड्यो र मलाई त्यही आनन्द, मान्छे जहाँ आनन्द मिल्छ त्यहीँ गर्छ, त्यही कर्म गर्छ। म त्यही आनन्द कर्म गर्दैछु अहिले।
त्यो राजनीतिमा के त्रुटि देख्नुभयो तपाईँ, केमा असन्तुष्ट हुनुभयो, कुनै कारण छ, घटना छ कि?
जहाँ छलछाम षड्यन्त्र हुन्छ त्यहाँ राजनीति हुन्छ। मैले संसारलाई ढाँट्न सक्छु, मलाई ढाँट्न सक्दिनँ भनेपछि, मलाई ढाँट्न सक्दिनँ भनेपछि मैले राजनीति गर्न सक्दिनँ। राजनीति त्यस्तो प्लेटफर्म हो, आफूलाई ढाँट्दा ढाँट्दै पनि मैले ढाँट्या छैन भन्नुपर्छ, मैले त्यो गर्न सकिनँ। त्यो हुँदा मैले अरूलाई ढाँटे पनि मलाई ढाँट्न हुँदैन भनेर मैले त्यो यात्रालाई पूर्णविराम लगाएँ।
राजनीति अहिले चाहिँ इमान्दार देख्नुहुन्छ आजभोलिको राजनीति?
बेमान छ, त्यही भएर म टिकिनँ, मलाई त्यो इन्ट्रेस्ट भएन। बेमानभित्र बेमान त सबैले गरिरहेछन्, मैले किन थपिनु पऱ्यो, एउटा बेमान किन थपिने?
आध्यात्मिक यात्रामा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अभ्यासमा हुनुहुन्छ, कस्तो साधनामा हुनुहुन्छ?
म आध्यात्मिक यात्रामा यो एकदम चाखलाग्दो कुरा पनि गर्नुभयो र मानव जातिको सुरुवातसँगै मानव अस्तित्वको संरक्षणको लागि सुरु भएको योग नै हठयोग हो। हठयोगको सुरुवात स्वयं महादेवले गर्नुभयो र महादेवले नाथ सम्प्रदाय सुरु गर्नको लागि मच्छिन्द्रनाथलाई उत्तराधिकारी अगाडि सार्नुभयो र फेरि मच्छिन्द्रनाथले पनि महादेवलाई नै आह्वान गरिसकेपछि गोरखनाथको रूपमा आएर फेरि गोरखनाथले हठयोगको चाहिँ विधिगत रूपमा चाहिँ अभ्यास अगाडि बढाउनु भएको भन्ने हाम्रो वैदिक सनातन विधिमा पाइन्छ। र मलाई गर्व पनि छ, गोरखनाथकै आशीर्वादमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो र आज हामी नेपालमा छौँ। र गोरखनाथलाई सबैभन्दा लोकप्रिय भूमि नै गोर्खा हो। र आज थुप्रै साधक साधिकाहरू जसले साधनाको लेभल बढाउनु छ उहाँहरू गोरखनाथको गुफामा जाने र गोरखनाथले जहाँ तपस्या गर्नुभएको थियो त्यो ठाउँलाई स्पर्श गर्ने, त्यो गर्दा आफूलाई सौभाग्य मानि ठान्ने त्यस्तो ठाउँ छ। र थुप्रै साधकहरूले जस्तो मृगस्थलीमा, दक्षिणकालीमा र मुक्तिनाथमा त्यहाँ पनि गएर तपस्या गरेको हामी अहिले पनि सुन्छौँ। त्यो हुँदाखेरि त्यो ठाउँमा हिजोको दिनमा गोरखनाथले त्यो त्यो ठाउँहरूमा साधना गर्नुभएको थियो। हामीले त्यो थुप्रै प्रमाणहरू त जुटाउन सकिएन किनकि हाम्रो त्यहाँनिर त्रुटि भएको छ। त्यो मलाई लाग्छ जहाँ हाम्रो हिमवत खण्ड छ या जहाँ हराभरा छ, जहाँ प्रकृति छ, त्यहाँ गोरखनाथ विराजमान हुनुहुन्छ सदा सर्वदा भन्ने मलाई त्यो विश्वास छ। र समस्त जसले आध्यात्मिक चिन्तन गर्नुहुन्छ, जसले योगलाई बुझ्नुभएको छ, उहाँले त्यो चिज बुझ्नुहुन्छ। र त्यो चिज मैले बुझिसकेपछि मलाई यो योग यात्रा इन्ट्रेस्ट भयो र हठ योगको अभ्यासमा म लागेँ।
अहिले पनि
र जब हठ योग भनेको फेरि हठ योग हाम्रो उपनिषदहरू पुराणहरूमा थुप्रै व्याख्या गरिएको छ हठयोगको बारेमा। जीवनलाई गतिशील राख्नु छ हठयोग गर्नु भनेर हामीले पुराणहरूमा सुनिन्छ र त्यो हठयोगको हामीले कहिले चासै गरिएन। र हठयोग भनेको चाहिँ सिम्पल कुरा छ। जस्तो चन्द्रमा र सूर्यले पृथ्वीलाई ब्यालेन्स गरेको छ, त्यस्तै हाम्रो नाकले दुवै नाकले चाहिँ शरीरलाई ब्यालेन्स गरेको हुन्छ। हठयोग भनेको दाहिने नाक र देब्रे नाकलाई ब्यालेन्स गर्ने मेकानिजम, त्यसलाई नै हठयोग भनिन्छ। र त्यो अभ्यास जसले प्रपरली गर्न सक्छ उसलाई लगभग 100-150 भन्दा माथि रोगहरू लाग्दैन। र त्यसले त्यो हुँदाखेरि जब मानव जातिको रक्षाको लागि गोरखनाथले त्यो विधि सुरु गर्नुभएको थियो भनेपछि अहिले थुप्रै योगहरू जन्मिए, तर योगको मूल स्वरूप नै हठयोग हो।
गुरु गोरखनाथको कुरा चाहिँ उहाँले शिक्षा दीक्षा दिएर पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एउटा सूत्रमा बाँध्नुभयो होइन, उहाँले जहाँसम्म सक्नुभयो गर्नुभयो।
हजुर,
अब गोरखनाथको आफ्नै महिमा छ, उहाँको आफ्नै महत्त्व छ, उहाँलाई चाहिँ मान्ने, उहाँलाई चाहिँ जीवन्तै मान्ने र आज पनि गोरखनाथ चाहिँ ट्राभल गरिरहनु भएको हुन्छ भन्ने मान्यता पनि छ होइन। त्यसो हुनाले उहाँको शिष्य पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एउटा देश जस्तो बनाउनु भयो, देश बनाउनु भयो। तर आजको राजनीतिले चाहिँ पृथ्वीनारायण शाहलाई असान्दर्भिक बनाउने प्रयास गरेको देखिन्छ। उहाँको परिचय बनाउने कुराहरूलाई तोड्ने, भत्काउने, विनाश गर्ने प्रयास पनि भयो देखियो धेरै होइन विगतमा। र अहिले पछिल्लो समयमा सरकारले पनि तपाईँको उहाँलाई चाहिँ नेपाल एकीकरणका सूत्रधार भनेर मान्नलाई मन नपराएको जस्तो पनि हामीले भोगिरहेको छौँ होइन। यो किन भएको होला? हाम्रो यो मूल्य मान्यतालाई विस्थापित गर्नको लागि कसैले हामीलाई नै प्रयोग गरेर खेलिरहेछ कि तपाईँ यसैभित्र अभ्यास गरिरहेको हुनाले, राजनीति पनि बुझेको हुनाले मैले सोधेँ।
म
र अर्को तपाईँ गोर्खाको पनि हुनुहुन्छ आफै।
यसलाई म के भन्छु भन्नु होला भने मलाई लाग्ने कुरा चाहिँ जब मानिसले तपाईँ आफ्नै विवेकमा दौडन्छ उसले भूगोल, समाज, संस्कृति र संस्कारलाई सँगै बोक्न ऊ बाध्यता, परिस्थिति या सबै खालको वातावरण बन्छ। जब उसले आफूलाई म ठुलो भएँ या म चाहिँ शक्तिशाली हुँ भन्ने फिल गर्छ या उसको पछाडि कोही छन् भन्ने उसलाई आभास हुन्छ, उसले त्यो महिमा बिर्सन्छ। जति बेला भूमिलाई बिर्सन्छ, जति बेला आफ्नो वैदिक सनातन विधि बिर्सन्छ, जति बेला उसले आफ्नो संस्कार बिर्सन्छ, संस्कृति बिर्सन्छ अनि विभिन्न खालका चाहिँ कुदृष्टिहरू, उसको दृष्टि दोष सुरु हुन्छ। अनि यो दृष्टि दोषको प्रभाव हो। उनीहरूले आफूसँग सबै कुरा हुँदाहुँदै पनि आफूलाई नबुझेर मेरो पछाडि कोही छ मसँग भन्ने त्यो भ्रम छ, त्यो भ्रमले गर्दा यो दिन आएको। अब यो भ्रम केही समयमा मलाई लाग्छ टुट्छ। त्यो भ्रम टुटिसकेपछि फेरि उनलाई पश्चाताप हुन्छ, या त्यो भ्रम टुटेन भने पनि उहाँलाई एक दिन न एक दिन त त्यो फिल हुन्छ कि मैले गल्ती गरेँ भनेर त्यो अवश्य फिल होला।
तपाईँ जस्तो गोर्खाको जन्म, तपाईँको गोर्खाको भूगोलमा जन्मिनु होइन, अब गोर्खा त्यस्तो पवित्र भूमि, एउटा चाहिँ युनिक ठाउँमा मानिन्छ होइन, गोरखनाथको गुफा पनि त्यही छ। अब गोर्खालाई राजनीतिक केन्द्र बनाएर धेरै नेताहरू आउनुभयो, प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू त्यहीँबाट चुनाव लड्नुभयो, जित्नुभयो होइन, ठुल्ठुला ओहदामा पुग्नुभयो। तर त्यो गोर्खालाई त्यसको महत्त्व अनुसारको भौतिक पूर्वाधारले सुसम्पन्न बनाउनेतिर कसैको पनि ध्यान गएको देखिँदैन। तपाईँ त्यहीँको बासिन्दा पनि हुनुहुन्छ, अहिले अर्को यात्रामा हुनुहुन्छ, किन होला यसो गरेको?
यस्तो किन भएको छ भन्नु होला भने एउटा कुरो त मैले अघि पनि भने, आफ्नो म मौलिकतामा रहिनँ भने म सर्वनाश भएँ। म चुक्न सुरु गरेँ भने मलाई सबैले धिक्कार्ने भन्दा अर्को अप्सन हुँदैन। तपाईँको यसमा मैले फिल गरेको, अनुभूति गरेको कुरा गोरखनाथको आशीर्वाद, योगी नरेन्द्रनाथको आशीर्वाद होइन, यस्ता सन्त महापुरुषहरू जन्मिएको देश हो। र आजको दिनमा मलाई के लाग्छ भन्नु होला भने जति बेला मानिस एक्लै हुन्छ होइन, या आफूलाई एक्लो बनाउने प्रयास गर्छ, उसले त्यो बेला वास्तविक आफ्नो स्वरूप देख्छ। यसमा मेरो बुझाइ के छ भन्नु होला, जति धेरै मानिस भिडमा हुन्छ त्यति धेरै एक्लै हुन्छ, जति धेरै एक्लै हुन्छ त्यति धेरै मजबुत हुन्छ। भनेपछि अहिलेका लुला लङ्गडाहरू हुन्, जो भिडमा छन् उनीहरू लुला लङ्गडाहरू हुन्। लुला लङ्गडाहरूको दृष्टि पुग्छ भन्ने कुरामा त हामी कसरी विश्वास गर्ने? जसले भिड मात्रै रुचाउँछ उसले वास्तविक कुरा खोज्दैन। आफूलाई त जस्तो कि नर्मल कुरा के बुझ्नु भने आजको समाज, यही समाजबाट विकसित भएको या यो समाजलाई भ्रम पार्न सक्ने व्यक्ति या छलछाम गर्न सक्ने र सबै तिकडामा अपनाउन सक्ने मान्छे लिडर छ। र ऊ कहाँ मस्त छ भन्नु होला भने मिठो खानेकुरामा। जब मान्नुहोस् तपाईँको जिउरालाई जे कुरा एकदम अत्याधिक मिठो हुन्छ तपाईँको शरीरलाई त्यसले हानि गरे आउँछ। उसलाई आफ्नै स्वास्थ्यको त माया छैन, आफ्नै जीवनको त माया छैन, उसले देशको के माया गर्ला? भनेपछि जो मान्छे सुख सुविधा मोज मस्तीमा रमाउँछ उसले देशको माया गर्छ भन्ने मलाई लाग्दैन, एक नम्बरमा। दुई नम्बरमा जब आफ्नै शरीरको त ख्याल गर्दैन मान्छेले भनेपछि उसले देशको के माया गर्छ हैन? यो त ढोङ्गीपन हो। वास्तवमा ढोङ्गी उनीहरू हुन् जसले आफ्नो रक्षा गरेनन्। हामी खानपानमा ख्याल गर्दैनौँ, रहनसहनमा ख्याल गर्दैनौँ, बोली विवेक विचारमा ख्याल गर्दैनौँ भने अनि हामीभन्दा पाखण्डीको सबैभन्दा अगाडि यो समाजमा अस्तित्वमा रहनको लागि त म हुनु पर्यो नि त। त्यसको लागि मेरो यो स्ट्रक्चर चाहियो जसलाई म मन्दिर भन्छु।
हो,
यो मन्दिर हो, यो मन्दिरलाई त चिटिक्क बनाएर राख्नको लागि त भित्री रूपबाट, बाहिरी रूपबाट होइन, भित्री हृदय सफा हुनु पर्यो।
सफा हुनु पर्यो,
तपाईँको शरीरमा रोग व्याध हुन भएन, होइन? अब मान्नुहोस् यसमा सिम्पल कुरा के छ भने आजको दिनमा तपाईँले हर कसैलाई सोद्धा के भन्छ, तपाईँले यो किन गरेको त्यो किन गरेको, खान परेन पेटको लागि भन्छ। यसमा मलाई यस्तो यस्तो दया लाग्छ ती मानिसहरू देखेर। औसत मेरो उमेरका समूहका मान्छे 27 दिनसम्म कुनै पनि ठोस पदार्थ पाएनन् भने पनि जीवित रहन्छन्, 12 दिनसम्म पानी पनि पाएनन् भने जीवित रहन्छन्। सायद यो संसारमा कोही त्यस्ता मान्छे छैनन् योगी नरेन्द्रनाथको बाहेक, उहाँभन्दा बाहेक, जसले 3 मिनटदेखि या 1 मिनटदेखि 9 मिनटसम्म श्वास होल्ड गरेर रहन सकोस्, बिना श्वास प्रश्वास रहन सकोस्, छैनन् नि, हैन?
सम्भव छैन।
मान्नुहोस् यदि त्यो 3 मिनटमा एकपल्ट चाहिने अक्सिजन उसले भ्यालु बुझेको छैन, ऊ यसरी चोकमा बसेर चुरोट तानेर आफूलाई सानपट्टि ठुलो मान्छे फिल गर्छ। उसले कुनै दिन डाँडामा गएर त्यसरी अक्सिजन आहा भनेर अक्सिजन लिएको याद छ? जो श्वास प्रश्वास जसले जीवनलाई रक्षा गरिरहेछ त्यसको त भ्यालु बुझेको छैन, उसले देशको भ्यालु बुझ्छ? अवश्य बुझ्नै सक्दैन।
नेपाललाई वैदिक भूमि भनिन्छ, ऋषिहरूको तपस्या भूमि भनिन्छ, ध्यान केन्द्र भनिन्छ, अनेक नामहरू छन् नेपालको होइन। र शक्ति केन्द्रको रूपमा नेपाललाई चाहिँ चर्चा गरिएको छ। त्यो युरोप, अमेरिका कहीँका पनि मान्छे आएर जसले नेपाललाई देखे बुझे उनीहरूले त्यही भनेको छन्। र यी भारतकै पनि हाम्रो छिमेकी देश भारतबाट पनि तपाईँको एक से एक मानिसहरू आएर यहाँ साधना गर्नुभएको छ। खप्तड बाबा भनौँ, शिवपुरी बाबा भनौँ होइन, अरू कैयौँको नाम लिन सकिन्छ। अब पछिल्लो समयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफै पनि आएर चाहिँ नेपालमा ध्यान गरेको कुराहरू सुनिन्छ, देखियो पनि उहाँले आएर साधना गरेको। तर हाम्रै नेताहरू, हाम्रै प्रधानमन्त्रीहरू संसारका हिन्दूहरूको चाहिँ आराध्य देव पशुपतिनाथको मन्दिर जाँदैनन्।
तपाईँलाई कस्तो लाग्छ?
योगी नरेन्द्रनाथले जति बेला इन्डिया जानुभयो, इन्डियामा उहाँ जाने आउने सिलसिलामा उहाँले थुप्रै देशहरूमा वैदिक सनातन विधिको मानव कल्याणको लागि अभियान चलाउनु भएको छ र उहाँको व्याख्या, उहाँको महिमा होइन मैले गरेर मेरो जीवनकालभरि भ्याउँदिनँ। उहाँ महामानव, देवताकै रूपमा महामानव हो मेरो दृष्टिकोणमा। र मलाई आजको दिनमा पश्चाताप छ भने मैले उहाँसँग भेट्न पाउने अवसर जोराउन सक्थेँ, मैले त्यो नखोजेर अर्कै चिज खोज्दा मेरो दुर्भाग्य भयो। र अब योगी नरेन्द्रनाथले इन्डियामा सुरु गर्नुभएको आरएसएस भन्ने सङ्गठन आज त्यही सङ्गठनको सामान्य एउटा मेम्बरको रूपमा स्थापित हुँदै ध्यान तपस्या साधनाको माध्यमबाट नरेन्द्र मोदी आफूलाई संसारभरि एउटा लाइटको रूपमा स्थापित गर्दैछ। मान्नुहोस्, अब हाम्रो दुर्भाग्य, हामीसँग त्यो बहुमूल्य ज्ञान भण्डारसँगै हामीसँग एउटा महाअस्तित्व नै थियो। त्यो अदृश्य रूपमा होइन, दृश्य रूपमै पनि योगी नरेन्द्रनाथ, स्वामी प्रपन्नाचार्यलाई लिन सक्छौँ, थुप्रै हुनुहुन्छ होइन। उहाँहरूले जुन शिक्षा दिँदै हुनुहुन्थ्यो, योगी नरेन्द्रनाथको त आश्रममै पनि उहाँको सङ्ग्रहालयमा पनि चोरी भएछ। के का लागि चोरी भयो, त्यो कसले गरायो भन्दा अहिलेका लिडरहरू कोही काहीँ न काहीँबाट परिचालित छन्। अनि त्यसको परिणाम त यहाँको सनातन विधिमा प्रहार हान्न गर्न सकेनन् भने उनीहरूले त आफूलाई प्रवृत्त बनाउन सक्दैनन्। मैले सबैभन्दा अगाडि तपाईँको विचार नष्ट गर्न सकिनँ भने तपाईँको छोरालाई त तपाईँको विचारबाट वञ्चित गर्नु पर्यो नि त। अनि तपाईँलाई तपाईँको विचारबाट तपाईँको छोरालाई वञ्चित गरिसकेपछि अनि बल्ल मेरो विचार तपाईँको छोराले बोक्ने भयो क्या। हामी अगाडि नै सौभाग्यशाली थियौँ, अनि केही त्यस्ता आगन्तुकहरू आए जसले हामीलाई दुर्भाग्यमा पुर्याइदिए। र आजको दिनमा संसारले अर्कै तयारी गर्दै गर्दा जस्तो नेपाल त्यो बेला विकास थियो होइन, बाटो बन्ने ठुलो कुरा होइन, ठुला घर बन्ने विकास होइनन्, मानव सभ्यताको मूल मन्त्र या मानव सभ्यताको जगेर्ना हुनु विकास हो नि। मैले तपाईँलाई सम्मान गर्दिनँ भने म जति नै सुकै ठुलो हुँ या तपाईँको म प्रति हेर्ने दृष्टिकोण राम्रो हुन सक्दैन भने कि मेरो दोष हो कि तपाईँको दोष हो? एउटाको त दोष अवश्य छ। भनिसकेपछि हाम्रो सामाजिक मेलमिलाप उचित ठाउँमा छैन भने यी विकास के का?
अब यो अशोकजी, अलिकति तपाईँ एउटा संस्था पनि हुनुहुन्छ होइन, न्यू भिजन नेपाल भनेर। यो न्यू भिजन नेपालको उद्देश्य के हो, लक्ष्य के हो, के गर्छ यसले?
न्यू भिजन नेपाल भनेको सामाजिक संस्था हो, त्यसको अध्यक्षको रूपमा छु म आफू र हामीसँग हाम्रो टिममा हुनुहुन्छ, हामी अहिले 15 जनासम्म साथीहरू छौँ टिममा। र बागमती सरसफाइ अभियान हामीले सुरु गरेका थियौँ। सबैभन्दा अगाडि 68 सालमा न्यू भिजन नेपाल हामीले संस्थागत गऱ्यौँ। संस्थागत गरिसकेपछि हामीले बागमती सरसफाइ अभियान सुरु गऱ्यौँ र बागमतीलाई सबैभन्दा अगाडि ब्यानरमै, संस्थागत ब्यानरमै कोही गएर सरसफाइ गऱ्यो भने हामीहरू हौँ। त्यो पछि त्यो हामीले बाबुराम भट्टराई कहाँ प्रस्ताव पुर्याइयो, उहाँले त्यसलाई महानगरपालिका सरसफाइ योजना भनेर निकालिदिनु भयो। एक दिन बागमती हालेर राज्यको पैसा दोहन भयो, विभिन्न कुराहरू भयो, न बागमती सफा भयो न त्यसले रिजल्ट पायो। यदि अझै पनि त्यो सम्भावना ध्यान पुग्छ भने बागमतीका अब नेपालमा होइन संसारमा अक्सिजनको कमी हुँदैछ। हाम्रो त्यो बेलाको तयारी त्यो थियो कि खाली ठाउँहरूमा बर र पिपल लगाउने, तुलसी लगाउने, मन्दिर बनाउने। संसारले काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनेर बुझ्छ, नेपाललाई मन्दिर भनेर बुझ्छ। भनेपछि हामीले हामीसँग जसले जे बुझिरहेको हुन्छ होइन त्यो चिज दिन सकेनौँ भने उनीहरू हामीप्रति हेर्ने दृष्टिकोण नै खराब हुन्छ। भनेपछि हामी त्यहीँ चुकिसकेका छौँ होइन। अब यो चिजलाई जगेर्ना गर्ने एउटा सोचका साथ हामीले अगाडि बढाएको हौँ र हामी अहिले स्कुलहरूमा मोटिभेसन क्लास लिन्छौँ, पोजिटिभिटी डेभलप गर्ने नैतिकताका कुराहरू गर्छौँ र नयाँ हिमालहरू आरोहण गर्ने त्यो प्रयासमा पनि छौँ। हामीले गान्छ्याम्पो 2022मा गान्छ्याम्पो हिमाल आरोहण गऱ्यौँ सिन्धुपाल्चोकपट्टिबाट। त्यो फर्स्ट टाइम चाहिँ हामीले नै रिसर्च गरेर सब्मिट गरेका थियौँ, त्यसमा म पनि एउटा सब्मिटर हो। र पाँच पोखरी महादेव जहाँ चाहिँ विश्वको 9 अग्लो ताल पाँच पोखरी त्यो सरसफाइ गऱ्यौँ। अनि गोसाइकुण्ड, पाँच पोखरी लगायतका गोर्खा जस्ता ठाउँहरूमा हामीले योग ध्यान साधनाको माध्यमबाट नेपाललाई चाहिँ, नेपालमा दुईवटा सम्भावना छन्।
एउटा आध्यात्मिक यात्रा, एउटा साहसिक यात्रा, त्यो यात्रालाई समेट गराउने या त्यो यात्रालाई चाहिँ उजागर गराउने एउटा माध्यम बन्न सक्ला भन्ने दृष्टिकोणका साथ हामीले यसलाई अगाडि बढाउँदैछौँ न्यू भिजन नेपाललाई। र हाम्रो मेन थिम भनेकै नेपालले सोच्न पर्ने कुरा आजको दिनमा मसँग जे छ मैले त्यसकै व्यापार गर्ने हो र संसारले आफ्नो कस्टमर कसरी धेरै बढाउने भनेर दौडधुपमा छ भने हामीसँग पनि केही चिज त्यस्तो हुनु पर्यो जो संसारलाई आकर्षित गर्न सकोस्। यदि त्यहाँ हामी जाने हो भने संसारमा दुईटा क्याटेगोरीका वर्गले संसारलाई मुभ गरिरहेका छन्, एउटा विद्वानहरू भने एउटा चाहिँ जो एडभेन्चर या जसले चाहिँ साहसिक गति मूर्ख्याई गरेर आफूलाई परिचित गरिरहेका छन्। कहिलेकाहीँ त्यो मूर्ख्याईले पनि विद्वानलाई ओझेलमा पारिदिरहेका छन्। त्यो परिवेशमा नेपाल त्यो भूमि हो। अब मैले के बुझ्नु पर्यो भने मैले मेरो भूमिसँग जोडिएर मैले यो ठाउँलाई हाइलाइट बनाउँछु भने मैले के बुझ्नु पर्यो, म कहाँ छु भन्ने कुरो बुझ्नु पर्यो र के सम्भावना छ भन्ने कुरो बुझ्नु पर्यो। त्यो बुझ्दै गर्दा नेपाल संसारको सबैभन्दा अग्ला हिम श्रृङ्खलाहरू भएको ठाउँ हो र जहाँ जति धेरै माथि गइन्छ या जति उच्चतम ठाउँमा गइन्छ त्यति प्रकृतिलाई भेटिन्छ। जहाँ प्रकृतिलाई भेटिन्छ त्यहाँ मान्छेका सबै समस्याहरू अन्त्य हुन्छन्। भनेपछि यहाँ यो साधनाको भूमि हो। यसलाई हामीले आध्यात्मिक पर्यटन यात्राको रूपमा संसारका विद्वानहरूलाई खोज तलासका लागि यहाँ बोलाउन सक्छौँ, एउटा त्यो गतिविधि गर्न सकिएला। अर्को यहाँ हामीसँग ठुला हल्का हिम श्रृङ्खलाहरू पहाडहरू छन् भनिसकेपछि एडभेन्चर त्यस्ता खालका साहसिक गतिविधि गरौँ जसले आफूसँगै नेपालको परिचय बनाओस्। त्यो साहसिक गतिविधिबाट अगाडि बढाउनको लागि अहिले न्यू भिजन नेपालले केही प्रयासहरू गर्दैछ।
यो सबै काम गरिरहनु भएको छ होइन, तपाईँहरूको अब यात्रा गर्नुपर्छ, टिम हिँड्नुपर्छ, तपाईँहरूलाई सबै कुराको व्यवस्थापन गर्न रिसोर्स के त?
रिसोर्स त अहिले हाम्रो आफ्नै खोल्ती हो, यसमा म ढुक्कसँग भन्न सक्छु। र हामीलाई न्यू भिजन नेपाललाई डोनेसन भनेको दुईवटा प्रोग्रामको लागि डोनेसन आएको छ। एउटा मेलम्ची खानेपानी बनाउनको लागि 13 लाख रुपियाँ र अर्को लाङटाङमा भिया फेराता बनाउनको लागि 15 लाख रुपियाँ। त्यो पनि एकदम हामीले आफैले रिक्वेस्ट गरेर एकजना साथी युरोप इटाली हुनुहुन्छ, उहाँले उहाँकै साथीहरूसँग उहाँकै टिमसँग उठाएर पठाएको पैसा हो र त्योभन्दा अरू हामीले पैसा त्यसरी ल्याए पनि छैन। र के छ भन्नु होला भने जब काम गरिन्छ, वास्तविक काम गरिन्छ, कमिसनको कुरा हुँदैन, त्यहाँ कसैले सपोर्ट गर्छ भन्ने कुरा चाहिँ फेरि फरक कुरा छ। त्यो सपोर्टको आँखाबाट होइन, शङ्काकै आँखाबाट हेरिन्छ। अनि त्यो हुँदा मलाई नेपाललाई ठग्नु छैन, म सबै चिज गर्न तयार, नेपाललाई ठग्न तयार छैन। म नेपाललाई र मलाई ठग्दिनँ भनेपछि म कसैलाई कमिसन दिने कुरालाई नि रुचाउँदिनँ।
अब यो हामी कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। इन्ट्रेस्टिङ छ। अब यो भट युगको अथवा योगको वैदिक सनातन धर्म संस्कृतिको कुरा गर्दाखेरि यो समय नै पुग्दैन जति गरे पनि, आज छोटो समयमा अलिकति यो तपाईँ राजनीतिको स्कुलिङबाट आएर फेरि यो क्षेत्रमा भिजिसक्नुभएको छ, यत्रो धेरै काम पनि गरिसक्नुभयो, चर्चा गर्नुभयो। अब यो राजनीतिलाई सुधार्नका लागि के के उपाय हुन सक्छन् तपाईँले बुझेसम्म?
सबै नेतालाई ध्यान राखिदिनुपर्छ। यदि ध्यान बस्न सके भने कुनै नेतालाई गएर तपाईँले वा गजब गर्नुभएको छ भनेर भनिदिनुहोस्, नराम्रो काम गरेको भए नि ताली बजाइदिनु भने मक्ख भएर यत्रा घिराउला जत्रा नाक बनाएर मक्ख हुन्छन्। अब भोलिपल्ट तपाईँको बाटो बन्द हुन्छ, तपाईँले कम्प्लेन गरिदिनुहुन्न होइन। भनिसकेपछि जब उनलाई ध्यानमा राखेर आफूले गरेका कर्मको याद गर्नुहोस्, तपाईँले गरेका कर्मले भोलि कसैलाई गाह्रो नहोस् भन्दाखेरि बल्ल रियलाइज गर्लान् कि।
सम्भव छ त्यो?
अब जो चाहिँ धेरै भिडभाडमा रहन्छ उसले कसरी ध्यान गर्छ? उसलाई त एकछिन फोन आएन भने या कसैलाई गाली गर्न पाएन भने उसको चित्तै बुझ्दैन। अब जहाँ योग छ त्यहाँ गाली होइन, प्रशंसा मात्रै हुन्छ। जहाँ ध्यान छ त्यहाँ खोज तलास मात्रै हुन्छ, अरूलाई होइन, आफूलाई, आफूभित्र। र आजको दिनमा मैले मलाई जित्ने हो, म अरूलाई जित्ने लाइनमै छैन, म अरूलाई जित्ने कोसिसमै छैन, म मलाई जित्न रहर छ र मलाई त्यस्तो बनाउन रहर छ। मान्नुहोस् कि तपाईँलाई पीडा हुँदा मलाई दुःख होस्, त्यो भाव जब ममा उत्पन्न हुन्छ या हर कोही व्यक्तिले त्यो दृष्टिले हेर्न सक्छ या मेरो पार्टीको कार्यकर्ताले मात्रै राइट काम गर्छ भन्ने दृष्टिकोणबाट निस्कन्छ, त्यति बेला मात्रै त्यो न्याय हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले एउटा ध्यान बस्नु पर्यो। अर्को आफूभित्र, बाहिरी कुरा होइन, यहाँ वाद तन्त्र समाजवाद साम्यवाद केही चाहिएको छैन।
यहाँ योगी नरहरिनाथले सुरु गर्नुभएको वैदिक सनातन विधि मात्रै लागू गर्दै पुग्छ। त्यो कसलाई अन्याय थियो? कहाँ जातपातको कुरा थियो? केही पनि थिएन, यो बखेडा हुन् सबै। त्यो चिजलाई जगेर्ना गरेर लैजान सक्दा मात्रै हुन्छ। तर त्यसको लागि यो पुस्ता, अहिलेका पुस्ताले, अहिले हामीले जो जो फर्स्ट सिनमा देख्छौँ उहाँहरूबाट त्यो कुरा सम्भव छ मलाई लाग्दैन।
सुधार त हुनु पऱ्यो नि काहीँ न काहीँबाट।
अब काहीँ न काहीँबाट सुधार हुनु पर्यो। यो सबैभन्दा अगाडि म त अरू केही भन्दिनँ, सबै व्यक्तिले यति कुरा सोच्नु पर्यो कि मेरो पार्टीले या मेरो सङ्गठनले देशको लागि के राम्रो काम गर्यो, मेरो लागि के राम्रो काम गर्यो। आजको दिनमा मान्नुहोस्, म जति धेरै ठुला मान्छेको सङ्गत गर्छु म त्यति धेरै अल्मलिन्छु। मैले राजनीति त्यो कारणले पनि छोडेको हुँ।
अल्मलेको जस्तो लाग्यो।
जति ठुला मान्छेको सङ्गत गरिन्छ त्यति धेरै अल्मलिन्छ, जति साना मान्छेको सङ्गत गरिन्छ त्यति धेरै पवित्र भइन्छ। त्यहाँ छलछाम षड्यन्त्र हुँदैन। वाह यार के आनन्द भयो भन्ने हुन्छ। जब हृदयलाई आनन्द हुँदैन, म मलाई त ढाँट्न सक्दिनँ नि त। म मलाई ढाँट्न सक्ने भन्थेँ भने त मलाई ढाँट्न नसक्ने हुँदा अहिले मलाई लाग्छ सबै अलमोस्ट पोलिटिकल लिडरहरूले एकचोटि हेर्न आवश्यक छ विधान, आफ्नो पार्टीको विधान, आफ्नो सङ्गठनको संरचना र यो नेपालको भूगोल सापेक्षिक छ कि छैन, मेरो संस्कार जोगा छ कि जोगा छैन, मेरो देशको भनौँ न नीति र मेरो देशको राष्ट्रिय नीति अन्तर्गत मेरो पार्टीले काम गर्छ कि गर्दैन, मैले विदेशीलाई दिने भ्यालु मेरो कार्यकर्तालाई दिन्छु कि दिन्न, हैन, मेरो देशलाई दिने भ्यालु मैले मेरो सङ्गठनलाई दिन्छु कि। त्यो हुँदा जति बेला देश राष्ट्र प्रेमको कुरा आउँछ, राष्ट्र प्रेम या राष्ट्रियता आइसकेपछि अनि बल्ल पार्टी आउला, त्यसपछि म आउँला नि त। अगाडि त मेरो राष्ट्र हुनु पर्यो कि साँच्चीकै समाजवाद हुनु पर्यो, काहीँ कसैको केही डकुमेन्टै नहुने हुनु पर्यो, त्यो त सम्भव छैन, यो त भन्ने कुरा मात्रै हो। भनिसकेपछि यदि मसँग सिटिजनसिप छ, नागरिकता छ भने मेरो भूगोल छ, मेरो भूगोल छ भने मेरो राष्ट्र छ, मेरो राष्ट्र छ भने सबैभन्दा अगाडि मेरो राष्ट्रियता छ, त्यसपछि मैले विदेशीसँग गर्ने सङ्गत छ, उनीहरूलाई गर्ने व्यवहार छ। म के गर्न भएन भने मैले धेरै पाउने बहानामा काहीँ गएर लम्पसार पर्न भएन। नेपाल आफै यो चाहिँ मोतीको चाहिँ मोती, हिरा मोती जडित यो चाहिँ स्वर्ग हो।
यो यसमा तपाईँको यति धेरै विभाजन, मत विभाजन, दलहरूको बिचमा चाहिँ तपाईँको नेपालको सन्दर्भमा मतैक्य नहुने, यहाँको मूल्य मान्यता जोगाउनको लागि कसैको पनि घोषणापत्रमा प्राथमिकता नपर्ने छ नि। अब अघि मैले एउटा सानो कुरा भने कि पशुपतिनाथको दर्शनको कुरा, हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, कुनै पनि नेताहरू कम्तीमा एउटा सोमबार अथवा महिनाको एउटा सोमबार पशुपतिको दर्शन गर्नु गएको देख्नु भएको छ? किन यस्तो भएको त?
त्यो त बुद्धि आइहाल्छ नि। त्यो भयो भने बुद्धि आउँछ उहाँहरूलाई, त्यो बुद्धि ल्याउनै चाहनुहुन्न,
बुद्धि चाहिएको छैन।
बुद्धि चाहिएको छैन। अनि अर्को कुरा के बुझ्नु भने म आफै, म त अरूलाई दोष दिनँ, म आफैलाई दोष दिन्छु। म आफैलाई त बुझ्न यत्रो समय लाग्यो, यति चिज गुमाएर, मैले सिङ्गो जीवन गुमाएर बल्ल मार्ग बुझ्दैछु। छिटै सजिलै कसरी बुझ्लान् भन्ने कुरा लाग्दैन, त्यो समय लाग्छ। आज मैले बुझेछु, भोलि उहाँहरूले बुझ्नु होला।
हस्, धन्यवाद। एकदम रोचक कुराकानी हो, समय दिनु धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई र फेरि पनि यहाँको युनिट र समस्त टेलिभिजनलाई मेरो तर्फबाट हार्दिक नमन छ।